Hi everyone, welcome back to my YouTube channel. I hope so तपाईँहरू सबैजना ठिक हुन्छ। फिलहालमा चाहिँ भर्खरै मैले खानासाना बनाएर खाएर चाहिँ बसेको। अनि आज चाहिँ मैले बनाएको थिएँ मेरो स्पेसल हातको चिकन करी। कस्तो लाग्यो काला भनिदिइहाल।
धेरै राम्रो।
मुखमा छुर्पी हालेको छ कि त्यही भएर बोल्नु सकेको छैन, मैले पनि छुर्पी खाइरहेको छु कि। अन्त आज चाहिँ मेरो प्याकिङ सुरु, किनभने म भोलि जाँदैछु, तपाईँहरूलाई पनि याद छ। मलाई बिल्कुलै जानु मन छैन, बिल्कुलै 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 बिल्कुल बिल्कुलै जानु मन छैन। मलाई यही मजा लागिरहेको थियो होइन, तर पनि जानु पर्दैछ। अब टिकट काटिसकिसकेको टिकटलाई क्यान्सल गरेर मेरो पैसा वेस्ट जानु दिनु भएन नि त, त्यही भएर म जान्छु है जान्छु। सो प्याकिङ चाहिँ अब सुरु। अन्त मैले सोचेको थिएँ मेरो लुगाहरू चाहिँ बेसी छैन होला यहाँ भनेर सोचेको थिएँ कि, तर अहिले निकाल्दै जाँदाखेरि चाहिँ लुगाहरू हेर्नुहोस् न कति धेरै छ। यदि त मैले सोचेँ म लान्छु भनेर, किनभने अब यसो गरमतिर त यो नि सुतीको यो कटनकोहरू पनि सजिलो हुन्छ नि त, यो सर्टहरू अन्त योहरू भने होइन। अनि फेरि यहाँ यति फेरि बिछाइरहेको छु, पत्ता नै के गर्नु, कुन चाहिँ लानु कुन चाहिँ नलानु भयो होइन। अन्त ब्याग त सिर्फ म एउटै मात्रै लान्छु यो वाला। तपाईँहरूलाई याद चाहिँ मेरो साथीले दिएको, मैले एकखेप पनि बोकेको छुइनँ। मैले सोचेँ अब म दिल्ली गएर नै बोक्छु भनेर चाहिँ मैले बोकेको थिइनँ नि त। यो चाहिँ मेरो अहिले फिलहालको फेभरेट ब्याग भइरहेछ। जुन चाहिँ पनि नयाँ आउँछ त्यो मेरो फेभरेट भइहाल्छ अलिक टाइमको लागि। अब बिस्तारै बिस्तारै पुरानो हुँदै गएपछि सेलिँदै जान्छ। जस्तो मलाई पहिला जारावाला पुरा मन पर्थ्यो, तर जारावालाको चाहिँ नि त्यो पछाडिपट्टिको उक्केछ नि है काला, त्यो जारावाला हो ब्याग यस्तोवाला।
कुन चाहिँ?
यहाँ हेर्नुहोस् न,
ला मैले त यादै गरेको थिइनँ।
यहाँ हौ काला, मलाई त्यस्तो देख्दैन, तर यहाँको चाहिँ यस्तो भएको रहेछ क्या, यी कस्तो रहेछ, तर देख्नु चाहिँ देख्दैन है।
ओ,
यस्तो महँगो ब्यागको पनि यस्तो हुन्छ भने म हार्डली यो ब्याग बोक्छु होला, बेसी बोक्दिनँ पनि कि, तर पनि। सो यहाँ हेर्नुहोस् न, अस्ति मैले सोनियाकोबाट चाहिँ यो सब सामानहरू ल्याइदिएको त्यसको होइन, हालेर लानुको लागि। यो नै छ 4.5 केजी जस्तो, अस्ति त्यहीँ नापेको। ए यो चाहिँ बादमा हाल्छु, माथिबाट मेरो प्याकिङ गरेँ। के साह्रो धुलो लागेछ हौ यहाँ ट्रलीमा फेरि। गरम फेरि खतरनाक छ है, खतरनाक, यहीँ खतरनाक छ। अब दिल्लीमा त झन् तालु तात्तिने गरी गरम होला हो। यसले पनि कम्ता सहायता गरेन नि त यो ब्यागले पनि। के भयो, सब खोस्रेछ त, के के हो, पानी रहेछ, पुस्नु पर्ने रहेछ। अगाडि आइपुग्छ हेर्नु न, यो सब निकालिदिनुपर्छ। यो मेरो स्यान्डल कुन चाहिँ यो अन्त खोइ कहाँ जाँदा लगाएको होइन मैले एकखेप।
त्यो यहाँ ल्याएर लगायो?
गरम हो, तपाईँहरूलाई देखाइदिइहालेँ। यो त अस्ति किनेको मैले बेडसिट मजाको छ। अब यो चाहिँ धोएरै थाहा पाउँछ के कलर जान्छ कि जाँदैन रहेछ, तर 450 त मजाको दाममै पाएँ मैले। अन्त यो जामा कहाँबाट किन्नु भएको भनेर कमेन्ट आएको रहेछ कि, यो चाहिँ मैले छेउबाट आन्टीको दोकानबाट चाहिँ किनेको कि। यसो घरमा बस्दा पनि हुने, अन्त यसो कहाँ कहाँ जाँदा पनि हुने भनेर चाहिँ। तर फर्स्ट किनेकोदेखि चाहिँ त्यो नक्सल जाँदा मात्रै लगाएको हो क्या। अब चाहिँ यो यसो दिल्लीमा घरमा बस्दा ओर्दा चाहिँ सजिलो हुन्छ। केही छैन केही छैन भन्दा पनि थुप्रै रहेछ नि हौ लुगाहरू। यो त लान्छु होला है काला, गरममा शीतल हुन्छ। यो मैले H&Mबाट किनेको थिएँ कि यो 2000मा। कस्तो राम्रो हुँदो रहेछ नि, कति लगाइ लगाइ तपाईँहरूले मलाई कति देखिसकिसक्यो होला नि यहाँ यसमा, तर नि कस्तो मजाको क्वालिटी के, जति धोयो त्यति नयाँ लगाएको जस्तो लाग्ने कि। यो सर्ट चाहिँ एयरपोर्टहरू जाँदा पनि सजिलो हुने होइन, अनि त्यस्तो घरमा बस्नु नाइट ड्रेस बनाउँदा पनि हुने, जे पनि गर्दा हुने कि यसलाई चाहिँ।
त्यो उतैबाट ल्याएर आएको कि यहीँ किनेको थियो?
उतैबाट ल्याएर किनेर ल्याएर आएको थिएँ। यो त झन् मैले किनेकोदेखि लगाएको पनि छुइनँ, एकखेप पनि जुडेकै छैन यसको पनि। लुगा चाहिँ म किन्दिनँ होइन, लुगा चाहिँ म थुप्रै किन्छु कि, तर नि यस्तो लाग्छ कि यहाँ जाँदा किन लगाउनु, त्यहाँ जाँदा किन लगाउनु, त्यो छेउमै भयो भनेर सोचेर चाहिँ म लुगा नै नयाँ लगाएको दिनँ है। कालालाई पनि थाहा छ यो बानी चाहिँ। म चाहिँ खालि होइन टाढा जाँदा लगाउनु पर्छ हौ भन्छु कि, भरे टाढा जाने जग्गा पनि हुँदैन, अन्त लुगा नयाँको नयाँ बसिरहेको हुन्छ।
मेरो पनि सब नयाँ छ।
यो त कालुको झन् लुगाहरू, कालुको झन् लुगाहरू हेर्नुभयो भने तपाईँहरू छक्कै गर्नुहुन्छ, यति धेरै चाहिँ कालुको लुगा छ होइन। तर यो पनि यस्तो हो नि त, फेरि यो पनि घरबाट बेसी निस्किँदैन, त्यही कारणले गर्दाखेरि त्यो नयाँको नयाँ छ लुगाहरू। बरु कोही कोही बेला म कहीँ जाँदाखेरि चाहिँ बरु कालुको मागेर चाहिँ म लगाउँछु कि, तर यसले चाहिँ लगाउँदैन है। विन्टरको लुगा त एक साल अगाडि किनेको विन्टरको लुगा त यो साल पनि लगाइनुहोस् है।
3 साल अगाडि लिएको पनि लगाएको छुइनँ।
अनि सोच्नु न अब यसको पास कति धेरै चाहिँ लुगा फेरि नभन्नु, H&M जाराबाट चाहिँ यसले जति पनि दाममा भए पनि लुगा किन्छ है। बरु म चाहिँ त्यस्तो छुइनँ।
5 साल अगाडिको पनि लगाएको छुइनँ।
आयो, यो पनि के कालुले किनिदिएको, तपाईँहरूलाई याद छ भ्यालेन्टाइन डेको दिन कालुले मलाई दिएको थियो गिफ्ट। यहाँ हेर्नु नि, ट्याग पनि खोलेको छुइनँ। यो सब नयाँ नयाँ टी सर्टहरू हो। यो चाहिँ अब म जब दिल्लीमा हुन्छु नि त्यतिखेर म तपाईँहरूलाई उयो देखाउँछु नि त, हल भिडियो बनाएर देखाउँछु कि त्यो होइन, अनि तपाईँहरूले हेर्नुहोस् ल कस्तो लाग्यो भनेर।
नयाँ घरमा।
नयाँ घरमा नयाँ अपार्टमेन्टमा तपाईँहरूलाई म देखाउँछु। अझै शशि नानाको मम्मीले पनि लिएर आउनु हुँदैछ सामान शशि नानाको लाई दिनुको लागि। यो छ अरे चिकन र आलु छ अरे होइन, अन्त अहिले लिएर आइदिएँ चिकन होइन मटन र आलु छ अरे कि, अनि ल्याइदिनुहुन्छ अरे। अनि यो स्कर्ट भन्नुहुन्छ भने म मोटो हुँदा मैले यो स्कर्ट किनेको थिएँ होला। अनि यसको कम्मरै हेर्नुहोस् न कति छ, कति थियो पहिला म कति 40 साइज लगाउँथेँ नि त H&M को है, 40 साइज लगाउँथेँ। अहिले म कति लगाउँछु, अहिले म लगाउँछु 36 है। अनि त्यतिखेर किनेको, मैले लगाएको पनि छुइनँ, ट्याग पनि यहीँ छ। मैले सोचेँ कि योपालि गरममा चाहिँ यो लगायो, अनि त्यहाँपछि चाहिँ लुज टी सर्टहरू लगाउँदा चाहिँ हल्का हुन्छ भनेर यो पनि लगेँ कि मैले। यस्तै हुन्छ त केटीहरूले लुगाहरू किन्छ किन्छ अनि थाहै पाउँदैन कि ए उयो पनि छ भनेर, लगाउनु पर्छ भनेर पनि। अम्बो काला, यो त कम त भएन त हौ। यो त शशि नानाको मम्मी, ए शशि नाना अरे सोनियाको मम्मीले ल्याइदिनु भएको, तपाईँहरूलाई याद छ। यो चाहिँ अब यस्तो उयसतिर बस्दा घरतिर बस्दा ठिकै हुन्छ कि मलाई, शीतल पनि हुने। अनि यस्तो भेस्टहरू पनि घरमा बस्दाखेरि ठिकै हुन्छ कि गन्जी टाइपको, चकिलो चकिलो छ कि ब्राइट ब्राइट कलरहरू सबै। अब चाहिँ म बिस्तारै बिस्तारै प्याकिङ गर्दै गर्छु, किनभने जति बोल्दै गयो त्यति लामो हुँदै जान्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ म फर्स्ट प्याकिङ गरिहाल्छु सोची सम्झी। अन्त फेरि तपाईँहरू कतिजनाको मनमा डाउट पनि होला, एन्ड अल्सो त्यो कमेन्टहरू हुन्छ त सोनिया चाहिँ किन गएको भनेर, त्यो चाहिँ सोनिया किन गएको भनेर सोनिया खुदले नै उसले एन्सर दिन्छ। अब मैले भन्दाखेरि पनि उसले एन्सर दिएको चाहिँ राम्रो हो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ जब म त्यसलाई भेट्छु, जब त्यतिखेर चाहिँ त्यसले भन्छ कि त्यो किन जाँदैछ भनेर है। अन्त यो वाला जुत्ता तपाईँलाई यादै छ, यो पनि एक खेप पनि लगाएको छैन यो पुमाको, यो पनि म दिल्ली गएर नै लगाउँछु।
यो एउटा निस्केको।
कत्रो ठुलो निस्केन त फेरि आमा, यो एउटाले के चाहिँ गर्छ, तर पनि एउटा निकालिदिएको मैले। मारे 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 ट्रली भएको त यहाँ हेर्नु न, कतिखेर 2 घन्टा झारेर गइहालेछ, भागिहालेछ। फेरि मैले सोचेँ यहाँको लुगाहरू चाहिँ फेरि यहाँ ट्रान्सफर गर्नु पर्यो भनेर के दुईवटा लानु पर्यो त्यसो भए चाहिँ। सो यहाँ चाहिँ मैले यहाँको आधी लुगा चाहिँ यहाँ हालेँ होइन। अब अझै छ भगवान्, के बेसी सामानहरू। सोनियाको पनि धेरै नै भारी भएको थियो नि त, त्यही कारणले गर्दा ल्याइदिएको थिएँ। मैले सोचेको थिएँ मेरो त छैन भन्छ। अहिले कपडाहरू निकाल्दै जाँदाखेरि त मेरो पनि कम्ती त रहेछ त। अन्त अझै आउनु बाँकी छ, 2-3 केजी आलु र मटन आउनु बाँकी छ।
यो चाहिँ के यो चाहिँ गरममा
यो त नलगेको ए आधी लुगाहरू यसमा हालिसकेँ, यो फुल भइसकिसक्यो, अझै छैन जग्गा। ब्ल्याङ्केट हाल्नु छ मलाई, सानोवाला यहाँ छैन, त्यो रातोवाला ब्ल्याङ्केट हौ।
ब्ल्याङ्केट निकाल्नु कहाँ छ? यहाँ के हो?
अन्त यसकै स्याम्पू ट्रिटमेन्ट क्रिमहरू दुनियाँभरको भगवान्। यो कफी छ, ए सोनियाले चिया खाने अरे हो, मलाई चिया खाँदैन, तपाईँलाई चाहिँ चियापत्ती हेर्नु कत्रो भएछ। तपाईँलाई के भन्नु ला, यो के झरेछ, के के हो, के झरेछ, के के हो, कस्तो चिप्लो चिप्लो आउँदैछ त, के के हो? कोलगेटहरू हेर्नुहोस् त, सब बोकेको छ। के बोकेको भयो?
कसको लागि?
त्यसकै मलाई त मन पर्दैन यस्तो हर्लिक्स। यहाँ यो कपुर लाने के जरुरत, कपुर पनि अरे कपुर नि
के लगाएको त? लुगाहरू उयो गर्नु होला।
पपकर्न त यो मेरो फेभरेट हो, तपाईँहरूलाई याद छ।
पानी पनि छ त।
यो ठुई पानी हौ त्यसको,
ए त्यही भएर चाहिँ झरेछ सबै पानी।
त्यो ठुई पानी झरेको होइन हौ, च्यापच्याप छ त त्यो त।
होइन,
अन्त यो त कहाँ च्यापच्याप छ त्यो।
नेपाली झरेको होला।
यो त
पहिला धोइदिउँ, दादा सामान हाल न। पखाल धोइदिउँ।
दुई दिन पखालिदिनु। अनि यो त मेरो टाउकोमा लगाउने हौ क्याप्सुल।
सबैजनालाई लुकाउने चिज होइन त्यो, अब के गर्नु,
देखिहाल्यो।
देखिहाल्यो, लुकाएर पनि नलुक्ने चिज हो। हजुर यो लानु हुँदैन, त्यो कुनै के यो अलग्गै प्लास्टिकमा हाल्नुपर्छ होला हौ, यो सबै नभए फेरि मेरो लुगाहरू सबै गनाउँछ। यो डब साबुन लानु के जग्गा छ, म त सक्दिनँ योसँग, सक्दिनँ भन्यो भने अहिले मलाई कराउँछ। हजुर त्यो पुस्दा भइहाल्छ नि, यो त जरुरी हो। अरू के ट्रिटमेन्ट क्रिमहरू यहीँबाट त होइन। अहिले मैले फेरि सोनियालाई भनेँ भने छुइस कि कुइस बनाइदिइहाल्छ, म भन्दै भन्दिनँ। सेन्सोडाइन क्लोजअप तर अब यसमा चाहिँ यसमा हालिदिएको
के हो
सबै यसमा हालिदिउँ न। अन्त यति छ नि।
यो चाहिँ पुरा प्याकिङमा त्योहरू नलाने मेथीहरू चाहिँ उताको
अँ त्यो जग्गा छैन। अह भयो। मेरो स्क्यान गर्दाखेरि पनि छक्कै पर्छ होला, आलु कोलगेट यहीँबाट दिल्लीमा नपाउला जस्तो सबै बोकेर जाँदैछ।
यो प्लास्टिकको बोतल हो पनि।
यो कफी हो, यो प्लास्टिकको बोतल होइन, सिसाको।
ए लुगामा
यसलाई मजाले उयो गर्नुपर्छ होला, लुगामा एकदम प्याक गर्नुपर्छ यसलाई।
अब चाहिँ ब्ल्याङ्केट निकाल्नु लागेको। मेरो आमा चाहिँ अलिकति बिमारी हुनुहुन्छ।
अन्त कालुले चाहिँ यहाँ बनाउँदैछ तितिरीको अचार। गुडहरू पनि सब रेडी गरेर राखिरहेको छ। यो खाएपछि कालुलाई स्मुथवाला टोइलेट आउँछ नि त।
उसको लागि बनाइदिँदैछु आफ्नो लागि।
कसको? मेरो लागि? कस्तो झुट बोल्छ ल, मलाई मारे नि, म त मारे लाजले।
तैँले बनाउन लगाएको मलाई।
मैले बनाउनु लगाउनु अरे, तपाईँहरूले मलाई कहिले देखेको छ तितिरीको अचार खाएको?
अनि के देखाए खान्छ त?
म खाँदिनँ, आफ्नो खुदको लागि बनाउँदैछ अनि मेरो नाम लिँदैछ। म त्यस्तो खाँदिनँ अमिलोहरू, मेरो घाँटी कस्तो भइरहेको छ।
किन बनाइदिए भन्दा आफै।
प्रियाले भन्दैछ नि, प्रिया खुदलाई पनि हाँस उठ्दैछ म के बोल्दैछु भनेर, किनभने म खाँदिनँ नि त कहिले पनि त्यस्तो चिजहरू। चालु
ऊ नानी आयो।
खै अमो नि मेरो बच्चा आइज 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 आइज, मेरो बच्चा आइज आइज आइज। नगर नगर, छोड्यो, छोड छोड छोड, नगर न, ए भगवान् नगर देउया। आमाले बिहामा एक दिन लगाएको थियो, अन्त भरे त हिजो एक दिन त लगाएर चाहिँ धोएको थियो कि,
हिजो लगाएर हौ अलिकति सब्जीको दाग लगाएर थियो नि त
अनि धोएको थियो कि यसको कलर पनि गयो। त्यही माथि फेरि नि कति टाइम लगाएको जस्तो च्याङ्ले न च्याङ्ले पो भएछ हौ।
एकै दिनमा, एकै दिन एक घन्टा पनि लगाइन हौ।
यत्रो यत्रो महँगो दामको, कस्तो रिस उठ्दो बेउतेरको।
लुगाहरू बरु मैले त्यो पानी ट्याङ्कीबाट ल्याएको थिइनँ त्यो बुझ्नु एउटै घटेको छैन, बरु सुतीको भए पनि घटेन।
त्यो घटेन बरु है, बरु त्यस्तै किन। तर यसो बिहा सिहामा जानुको लागि भनेर चाहिँ मैले किनिदिएको थिएँ नि त खासमा चाहिँ यो कि त्यो अब कटनको त लगाएर जाँदा पनि त्यस्तो खास देख्दैन नि त, अनि किनेको त च्याङ्ला भएछ एकै दिनमा।
त्यसको लागि साडी अब सक्दिनँ बेच्नु भनेर क्या।
अलिकति मजा मजाको कुर्ता किन्ने बेला आएछ तपाईँको पनि, कुर्तै छैन।
छैन, कुर्तै छैन अब।
अब यो एउटा थियो होइन, अलिकति अब यस्तो बिहामा जाने भनेर चाहिँ
म त धोएँ के चाहिँ अब यो त कति चाहिँ चिङ्लो भएछ भने त हेर्नु न त, म त यो त
मै छक्कै पऱ्यो हेर्दाखेरि चाहिँ न कलर जान्छ न घट्ने खालको पनि देखेको थिएन नि त।
लगाएको जस्तो भएको छ नि त। पर यसो यतातिर पूजातिर छेउ मन्दिरतिर
अब राखिदिनु, फेरि घटेछ पनि, अन्त आमालाई टाइट पनि भयो भएन पनि।
भारी नै छ।
कस्तो भारी भएको किन अरू लुगाहरू हाल्दा यस्तो भारी हुँदैन त्यो, के यिनीहरू सामानहरूले पनि भारी भएको।
अरू त के छ र, केही छैन, त्यति
केही पनि छैन, त्यो सामान मात्रै छ। लुगाहरू पनि मैले प्रायः लगिनँ है, किनभने यो सामानहरू नै ज्यादा हुन्छ भनेर कि। सो आजको लागि यति नै थियो। Thank you so much for watching. Like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। के गर्नु जान्नु नै पर्यो, म त कन्फ्युज छु यति सामान देखेर बेहोस हुन आँटिसकेको छु। रातभरिमा म बेहोस हुन्छु होला। So bye.
उयो गर्नुपर्ने रहेछ।
म गयो भने कसको छेउमा बस्छस्? है है।